आयो क्या यार
कस्तो फगाइ फगाइ फाल्न नलगाउनु हो कि।
भनेपछि बुढाले भनेपछि खान त भन्छन् त नि।
खसी है खसी।
ए
साथीहरू जाडोले हैरान बनाएको छ। राईमाइलाले गाउँ छोडिसक्यो अनि म मगर कान्छाले गाउँ नछोड्ने हो र? सात जुनी सँगै हुने कसम खाएको मान्छेले आज। हेलो एभ्रिवान, म चाहिँ निन्द्रैमा छु है। अब बारीको काममा जाँदैछु। हिजो त्यो सबै कुराहरू पछि फाइनली फेरि बारीको काम गर्न लागिसकेको छु म चाहिँ। धन्न हिजो यस्तो डर लाग्ने कुरा भइसकेको है। ठिकै छ, के नहुने थियो त्यो चाहिँ भएन। आमा चाहिँ आइसक्नु भएको थियो, मलाई कराई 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 उठाइरहनु भएको थियो कि म चाहिँ उठिरहेको थिएन, सकिरहेको थिएन कि म। आमाको काम यहाँ खनम त खनम।
त पल्टाउँदै गर, साँझ सब झार्छु।
ल मेरो काम चाहिँ त्यो नललाई पल्टाइदिने मात्रै हो साथीहरू, अब धेरै छैन। आधाभन्दा बढी त अस्ति नै हामीले गरिसकेको थियौँ नि त, अब अलिकति मात्रै छ। यहाँ चाहिँ हामीले आधाभन्दा बढी काम गरिसकेका छौँ, अब अलिकति मात्रै छ। अब चाहिँ म यो फटाफट पल्टाउँछु है त। हत्तेरी साथीहरू, मकैको नलले अलिकति छ्यास छोइहाल्यो नि। ल आधाभन्दा बढी ढलाइसकेको छु, अब अलिकति मात्रै छ। अब यसलाई ढलाएर भेट्छु है त। थकाइ लाग्यो यार, लगभग भ्याइयो साथीहरू। अब यतातिरको मकै छ, यो त बिस्तारै फाले पनि हुन्छ, तर फाल्नै पर्ने मकैहरू चाहिँ फाले भ्याइयो। अब यसलाई चाहिँ आमाले साँझ आरामसित फाल्छु भन्नुभएको छ। त्यति बेला फेरि आफ्नो काम पनि गर्नु पऱ्यो होइन, त्यही भएर अलिकति भयो भने हेल्प हुन्छ नि त। अब यतातिर छ अलिअलि सानसानो ठुटाहरू, अब यसलाई पनि फालिदिन्छु। यो सिङ्गो मकै बाहेक अनि फाल्यो भने आनन्दै सजिलो हुन्छ। लौ त साथीहरू, फाइनली बारीको काम गरेर चाहिँ, बारीको काम भनेर त्यो फाल्ने काम चाहिँ सक्यो भनौँ। बारीको काम त कहिले सकिन्थ्यो र, त्यो फाल्ने काम चाहिँ सक्यो। अब हल्का मजाले रेस्ट गर्नु पऱ्यो अनि हातमुख धोएर खानसाना खानु पर्ला साथीहरू। अब चाहिँ साथीहरू बिहान मैले जुन चिज खनेको थिएँ नि त्यसलाई चाहिँ जिलाइ कुलाइ गरेर डोकोमा बोकेर फाल्नु पर्नेछ। अब यहाँबाट मेरो बुढीलाई पनि लाँदैछु मैले, छिटो let's go.
रुक्न
हम नहीं सुधरेंगे, हम
हे भगवान्, लोटिन्छ क्या बाटो कस्तो छ फेरि। अन्तर काम फेरि सुन्नु जस्तो
नहीं। अलिकति त खुरापाती आइडिया त गर्नु पऱ्यो नि त होइन साथीहरू। इ हाम्रो यहाँ आमाले कस्तो मजाले काम गरिराख्नु आयो, यहाँ तपाईँहरूलाई देखाउँछु है म। वा बगैनाको बुट्टा, अब यसलाई फाल्नु पर्छ कि र साथीहरू, कि सार्नु पऱ्यो कि फाल्नु पऱ्यो?
कि खानु खानु तपाईँले किन टाउकोमा उमार्नु, कि तपाईँको टाउकोमा उमार्नु कि नाकको पालमा उमार्नु,
के अरे ओहो
अनि आहा शीतल गरेर
ल हेर यहाँ हाम्रो आमाले आमै के हो यसरी केलाउनु?
बस्दै केलाउँदै गर्नु पर्छ।
लु अब डोकामा बोक्दै फाल्दै गरौँ त म
हाल्ने हो कि यहाँ लगाउने हो नि?
यहाँ होला नि। हो त्यो पनि राम्रै हो, दुःख पाइन्न नि त। त्यो पनि ठिकै हो।
मल पनि हुन्छ।
हो हो ठिकै छ ठिकै छ। पानी पऱ्यो भने आगो कसरी लाउनु त?
फेरि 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 उक्काइदिएको।
कुनी नि अब यिनलाई पनि उप्काउने हो बिस्तारै। सकेसम्म त सबै उप्काउने कोसिस गरेको, त्यहाँ फेरि गुन्जाङ गुन्जाङ कोही कता कोही कता छ कि, यहाँ फेरि सर लाइन बाई लाइन थियो नि त। बिहान त मैले सासै नफेरेर फालेको कि साथीहरू यहाँ। अब यति मात्रै थियो, यति कामको लागि आज दुःख पाइयो। मैले हिजै भ्याउँथेँ क्या यो काम, थाहा छ कि थाहा छैन हजुरहरूलाई, यदि हाम्रो त्यो फोन त्यस्तो नभइदिएको भए हो कि होइन बेबी? त्यति बेला जति बेला हामीले बाई भनेको थियौँ साथीहरूलाई गाइजहरूलाई, त्यति बेला पनि हामीले छुट्टिएर यहाँ आउन पाइदिएको भए भ्याइन्थेन त।
भ्याइन्थ्यो। कहाँ आएर फेरि गएको आम्मा, हिजोको कुरा हिजो सम्झ्यो भने त अचम्म लाग्छ। मुटुले ठाउँ छोडेको थिएँ साथीहरू, तर जे होस् भेटियो।
अनि
अबे तपाईँको हातमा के हो यो?
कता मकैको झुसो,
किरा जस्तो देखिन्छ।
मकैको झुसो।
ए किरा
ओ भाइ साथीहरू किरा
किरा जस्तो देखेको है। यही त हो, चिलाउँछ फेरि अनि भएभरिको गर्छ र फेरि।
ल उता हेर न, हाम्रो आमाले कालिल जस्तो काम गर्नुभयो।
ए आमा, त्यो त कालीले गरे जस्तो भएको है, ताने ताने।
काली
कालीको बजेट कस्तो भयो? कालीको बजेट त कालीको।
तपाईँ कालीको बजै हो?
आमाको आमा बाउको को त कालीको आमा बाउको हो त?
तिमीहरू?
ओहो न, यो त जाति भन्नु भएन त हाम्री आमाले। ल ठिकै छ, अब यति भनेपछि पनि सनै पर्यो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
तर शीतल चाहिँ गरेछ होइन, यति गर्दै पनि हुन्छ कि पानी त पर्दैन, यतिको गरेर जाने हो यो।
अनि
तर पनि शीतल त भयो नि, एकछिन सास फेर्न त पाइन्छ नि त।
यस,
त्यही भएर
मैले मेरो बुढीलाई एउटा जादु देखाउने भनेको थिएँ कि, हेर्छौ?
के तपाईँको जादु फेरि त्यही हुन्छ, उल्लु बनाउने काम हुन्छ जादु।
होइन, यो मैले अहिलेसम्म जादुमा आफूलाई उल्लु बनाएको
बना त
जादु होइन, मैले कुनै उल्टो कुराहरू गर्ने कुरामा चाहिँ मैले आफूलाई उल्लु गराएको छु होला, तर जादु हेरेको छैन नि त आफूले। जादु भन्ने कुरा थाहा छ कि थाहा छैन? जादु
देखाउनु ल्याउनु ल,
जादु जादु
कस्तो रहेछ जादु हेरिदिनु है साथीहरू।
साथीहरू
उता कट्टु फेरि
कलरफुल छ, पट्टी फेरि कलरफुल छ। ल यस्तो छ है, अब मेरो हात यस्तो भयो होइन, अब यहाँबाट हात छिराउ त, यसरी यसरी हात छिराउ त, एउटा के हुन्छ हेर है।
ल यसरी पनि रेकर्ड गर्छु है।
तल भ्युवर सरलाई पनि देखाऊ है, फेरि हात देखाऊ कि हात हात न हात देखाऊ।
देखेछ कि नै साथीहरू? नै यहाँ क्यामेरा के ल
ल अब आफ्नो हात छिराउ मजाले, फेरि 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 एकचोटि, त्यो भएन, मजाले मजाले होइन।
हातमा देखाउने नि। हे भगवान्, पिटेर दुगुर्ने होला फेरि अहिले। ए मा
चोट लाग्छ, चोट लाग्छ, चोट लाग्छ।
डराइदिन्छु नि फेरि। अय्या चोट लाग्यो
साथीहरू जादु कस्तो थियो त?
हातमा हो र यहाँ चोट लाग्यो भनेको
अहिले त बेसी लाग्यो।
हुने नहुने कस्तो हातमा थुक्दियो साथीहरू, पागल।
सरी, यो चाहिँ अलिकति खराब जादु थियो। कुनै दिन राम्रो जादु आयो भने म त्यो आफूलाई देखाउँछु।
यता हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, रातो भयो।
मलाई हानेको यो,
अब हेर्नु साथीहरू कस्तो रातो भयो,
मलाई हानेको, अनि हानाइ पनि गतिलो भएको हुन्छ त।
कस्तो यहीँ चोट लाग्यो कि म त मर्छु जस्तो भयो।
ओहो ल म ढलेको ढलै भयो,
अय्या हार्ट एट्याक आयो क्या यार।
हावा कुरा नगर्न।
अय्या
ल हेर्नु,
साँच्चीको दुखेछ हो,
दुखाइ भएछ होला, तर हार्ट एट्याक चाहिँ आउने जस्तो भएको छैन होला,
म उठ्नै नसक्ने जस्तो भयो।
परिस्थिति त्यस्तो भयो। ल ठिक छ,
कुइना लाग्यो क्या साँच्चीको।
त्यही त लाग्नु। ल
ल मलाई पो दुखेछ र
मलाई पनि दुख्यो। अब
नाटक गर्छु कि बढी।
उता सासु आमाले काम गर्ने, यहाँ बुहारी भन्ने चाहिँ यता दुखेर उता दुख्यो, बुढालाई पिट्नै ठिक। यसरी पनि चल्छ जिन्दगी।
कसले पिट्न पठाएको, कसले गरेको? यहाँ आउनु, म पनि दुख्छु भइरहेको छु। म
यो त फोहोर हो, यो टाउकोमा लगाउने न, छ्या यो त लास्टै फोहोर भयो।
निउ खोज्ने आफूले पहिला सुरुमा।
हम नहीं सुध्रेंगे, हम नहीं सुध्रेंगे। साथीहरू आजभोलि है माइन्ड चाहिँ एकदम धेरै फ्रेस फ्रेस भइरहेछ नि त, पागलपन्थी खुरापाती मात्रै आइडिया आउँछ कि मलाई, नहुने नहुने आइडिया आउँछ,
खै अफ भएको छ कि हेरौँ। अफ भएको छ म अहिले,
तर्साउँछ यार।
म पनि झुक्काइदिउँ न, शीतल भएर पनि हो क्या।
ल त अब काम गर्नु पऱ्यो। के छ त काम? केही छैन काम, बारीमा सक्यो काम, सक्यो, सबै भयो जति सबै काम भ्याइसक्यौँ, अब अलिअलि टुक्रा टाक्री मात्रै छ। अनि साथीहरू तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु है, अब तपाईँहरूले चाहिँ धेरै नै कमेन्ट गरिराख्नुहुन्थ्यो कि अब गणेश सरलाई अनि त्यसपछि आमाहरूलाई चुरोट खान नदिनु न भनेर भन्नुहुन्थ्यो। अब खाइरहेका मान्छेको बानी कहिले छुट्दैन साथीहरू होइन, उनीहरूले खाइहाल्छन्, तर भिडियोमा चाहिँ सक्दो लुकाउने चाहिँ कोसिस गर्छन् होइन, तर सक्दै सक्दैनन् कि, लाग्या बानी देखिहाल्छ। अनि हामी चाहिँ यो लुकावटी गर्नै जान्दैनौँ के, जुन कुरा आफूले बानी परेको हुन्छ नि त्यो कुरा हामीबाट भइहाल्छ कि, हामी जे हो त्यही हो।
यतातिर जे कुरा लुकाउँछु भने त्यो कुरा फेरि देखिहाल्छ कि साथीहरू।
फेरि जे कुरा लुकाउँछु भने त्यो कुरा छिटो देख,
अनि देखाएपछि देखिन्न त यी हेर भनेपछि कस्तो कुरा हुने
नै यो अब हेर्नु कहिले कसो अब हामी यसरी बोलिरहेको हुन्छौँ होइन, अब साइडमा तपाईँहरू कहिले कसो चुरोट खानुहुन्छ नि त, त्यो पनि देखिन्छ नि त।
धुवा उडेको हुन्छ, थाहा पाउनु।
त्यही भएर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुन्छ नि त, अब यसरी चाहिँ चुरोटहरू खान नदिनु आमाहरूलाई भनेर भन्नुहुन्छ। अब उहाँहरूले खाइरहेको मान्छे बानी परेको हुन्छ होइन, अब चटक्कै छोड्न त सकिन्न साथीहरू होइन, अब बिस्तारै बिस्तारै छोड्ने हो के अरे, छोडे आफैलाई राम्रो, नछोडे पनि आफैलाई अब होइन, अब त्यही नै हो।
छुट्नेवाला त छैन, मरेपछि मात्र छुट्छ।
ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे।
हेर्दैन।
उता आमा हेर्नु,
ए फर्क
दिन गयो कि क्या उफ्काइदियो ती ठेला मेला
अब उम्काउने हो।
आमा एउटा गीत गाउनु भन्नु, तिजको भाका कति राम्रो गीत गाउनु
ए फर्क भनिदे। के भन्यो?
तिजको भाका गीत गाउनु भन्नु न, आमा राम्रो गीत गाउनुहुन्छ क्या दोहोरी।
आमा जानु भएको र तिजको भाका निकाल्न?
जाने होइन।
अब तिज आयो त आमा।
अब आइद खुसा आउँछ जान्छ।
हो कहाँसम्म आएछ
खै
थाहा पाउनु भएन तपाईँले? फोन गरेर सोध्नु भएको थिएन?
इन्डियातिर आहा अरे
ए फर्क भनिदेऊ न।
अनि अर्को आमा खै भन्नुहुन्छ र आज खै त अर्को
ए अँ त नि आज अर्की आमालाई त भनेकै छैनौँ त बेबी हामीले।
आमा त जानुभयो लाउरे बटुसँग,
अर्की आमा त चलिदिनु भयो साथीहरू।
नाति भेट्न,
लाउरे बटु।
कहाँ भेट्न जानुभयो आमा?
नाति भेट्न
ए नाति भेट्न उता फुपूको घरतिर जानुभयो। अब ठिकै छ, कहिले कसो एउटै ठाउँमा बसिराख्दा पनि झ्याउ लागेको हुन्छ, गर्मीले गर्दा उकुस मुकुस भइराखेको हुन्छ, आत्तिराख्नु भएको हुन्छ होइन।
त्यहाँ आज शीतल होला कि
त्यतातिर अलिकति शीतल छ अरे, फुपूले बरफ जमाएर राख्नु भएको छ अरे, बरफमा सुताउने विचार छ अरे कि। जोक्स पार्ट साथीहरू होइन, त्यो चाहिँ अब गणेश सरलाई भेट्न गएको। अब ठिकै छ, अब राई माइलाले पनि गाउँ छोडिसक्यो, यतातिर हाम्रो माइला माइलीहरूले पनि गाउँ छोडिसके, घर छोडिसक्यो होइन बेबी।
अब हामीले जेठा जेठीले कहिले छोड्ने हो?
त्यही त, अब हाम्रो यतातिर पनि अब तपाईँहरू डेली भ्युवर्सहरू हुनुहुन्छ भने हाम्रो यतातिर पनि कसै कसैहरूले घर छोडिसकेका छन्, ठाउँ छोडिसकेका छन् होइन। अब उतातिर राई माइलाले गाउँ छोडिसक्यो अरे, गाउँ छोडेर उता चाहिँ कतातिर गएका हुन् त्यो चाहिँ अत्तो पत्तो लागेन, तर हाम्रा चाहिँ कहाँ गएका हुन् भन्ने कुरो त्यो त तपाईँहरूलाई थाहा छ नि त होइन। तर राई माइलाको चाहिँ बुझ्न गाह्रो हो क्या साथीहरू, यो त सोच्नुपर्ने कुरा हो नि त होइन बेबी।
अँ सोच्नु त एकछिन।
तपाईँहरू पनि सोचेर भन्नु होला है कमेन्टमा कि राई माइलाले गाउँ छोडेर कहाँ गएको।
अँ
ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे। चुरोट खानु मन लाग्यो मेरो बुढीलाई, मलाई थाहा भइसक्यो। वास्तवमा मेरो बुढीले चुरोट खान्छ नि साथीहरू,
नो
यो चाहिँ ट्रु हो, फ्याक्ट कुरा गरेको मैले। चुरोट खान्छ, टोइलेटमा बसेर दुई तिनवटा जति चुरोट खाइहाल्छ यो मान्छे।
अरू पनि भन्नु न, अरू अनि अरू पनि खान्छु कि
अरू अब पायो भने बियरसम्म खान्छ,
अरू
दन्काउँछ बियर जति, कहिले कसो भोड्का सोड्का पनि हानिदिन्छ।
त्यही मेरो बेज गर्ने बस्दै गर्ने हो क्या, काम छैन
खान्छ जस्तो लाग्छ र साथीहरू मेरो बुढीले।
भनेपछि बुढाले भनेपछि खान्न त भन्छन् त नि।
ए फर्क भनिदेऊ न
अहिले पिटाउने मात्र काम गरेको कि मेरो, म भित्र भन्नु घुचुक मार्न। तर टाउकोमा चाहिँ हान्नुहुन्न साथीहरू, तपाईँहरूले फेरि कमेन्ट गर्नुहुन्छ यो दिदीले कति टाउकोमा प्याट्टा प्याट्टा हानेको भन्नुहुन्छ।
राईमाई।
अब टाउकै सिधा आँखा अगाडि टाउकै देखिन्छ त टाउकोमा हान्न पऱ्यो कि भनेन, यता यता देखिन्न के अरे।
जाडो भइसक्यो, अब आगो ताप्ने बेबी, आऊ छिटो यता, आगो ताप्न लाग्छौँ है साथीहरू हामी त।
ए काम्नु न काम्नु न, जाडो भएछ कि जाडो भयो।
मेरा साथीहरू जाडोले हैरान बनाएको छ, अब त हामी आगो ताप्दैछौँ यहाँ। ए फर्क भनिदेऊ न राई माइलाले ए गाउँै छोड्यो रे। ल बेबी आगो सागो ताप त मजाले
बोल्छ त अब यो
बोल्छ, कुरा गर न, बोल्छ नि मजाले।
बोल्न हो, कति नबोलेको, कति बाउ खोजेको हो यो, के भएको अचेल यिनीहरू मान्छेहरू पनि बाउ खोज्न अचम्मै एक नम्बर छन् यार।
हजुर खोइ त अब कुरा गरेपछि त बोल्ला के रे, नत्र भने अब बोल्दैन, गाह्रै मानेको छु मैले त।
बोल्दै बोल्दैन, हेर न यता बोल भनेको छु उता उता जान्छ कान्ठे,
पानी पर्दियो भने त तनाव हुन्छ बेबी।
परे पनि पर शीतल हुन्छ त।
नै यो आगो बल्दैन नि त।
यो त बलिहाल्छ नि पछि पछि, यत्रो छ त अझै बाल्न बाँकी के, यसलाई अहिले बाल्ने खरो परे अरे यहाँ पानी पऱ्यो भने शीतल त हुन्छ नि त नि।
ए ठिकै छ
मऱ्यो अब
ठिकै छ ठिकै छ। ए आउँ, तपाईँको आगो बल्दैन यो।
गयो आमे,
लु हेर्नु,
बोल्दैन नि।
अलि एक दुई दिन सुक्न दिनुपर्छ अझै।
अब पानीले सुकाउँछ, झन् चिसो हुन्छ बर्को हुन्छ।
फाल्ने त अघि भर्खर जलाउने भन्नुहुन्थ्यो, फेरि फाल्ने भन्नुभयो।
अब यो पानीले भिज्यो भने झन् बर्को हुन्छ के अरे, बोल्दैन यी फालिहाल्नु पऱ्यो।
फालिहाल्ने त। लौ त म डोको ल्याएर आम आमै।
अँ ए जलो त यहाँ फेरि
लौ त खै लौसामा त बेबी म डोको ल्याएर आउँछु।
कस्तो चिलाएको कि।
लौ त साथीहरू अब अलिकति भग्राङ भुक्रुङ बाक्रुङ बुक्रुङ पार्नु पर्यो, अब एकैछिन भयो नि।
अब समय छँदैछ, अझै दिन छँदैछ साथीहरू, त्यही भएर अब भएको दिनलाई सदुपयोग गरेर अब आमालाई हेल्प गर्नु पऱ्यो यहाँ। ए फर्क भनिदेऊ न। अब यतातिर फेरि थोरै छ क्या। अब आमाले चाहिँ यतातिर यो सब झारहरू फाल्नुहुन्छ, अनि फेरि म चाहिँ यो भक्र्याङ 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 डोजरले उम्का जस्तै उम्काउने मात्रै हो, नफालेसम्म मान्नुहुनेवाला छैन यहाँ आमाले। अब लु म त आएँ आमा, अब फालिदिन्छु त। साथीहरू कुरा त गर्यो राईमाइलाले गाउँ छाड्यो, तर कुनै दिन सुमन दाईको सासले सुमन दाईलाई छाड्यो भनेर सुन्न नपरोस् है। छ्या, गर्मीमा गाह्रो छ नि काम गर्न। लु बक्रियोल खन्दै खन्दै आएको छु। यो बिचमा यो भएर मलाई ल्याङ भएको, म गर्दैन आमा गर्दैन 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 भनिरहेको थिएँ, गर्दैन गर्दै अलिक सजिलो हुन्छ त, पछि म आफै फालिहाल्छु भन्नु। धेरै फकाउनुहुन्छ, यस्तो बाठो दिमाग हुन्छ कि आमाहरूको। त्यहाँ गएर कुरा गर्छु है। अब अलिकति यतातिर छ, अनि यो साइडतिर चाहिँ अब जति बेला भ्याइएला त्यति बेला फाल्छु म। एकछिन आमा। ए आउँ
यतातिरको पछि उकाल्न झार फाल्यो।
कता, म फाल्दैन भन्ने आएको थिएँ नि, कस्तो फकाइ फकाइ फाल्न नलगाउनु हो कि जातिति गर्ने यहाँ। पछि फालौँला आमा, यो सबै फालिसकेपछि भनेको नाइ रे, मान्दैन नमानेर।
फाल्दै गरे पो सजिलो हुन्छ त हौ।
ऊ फाल्दै भए सजिलो हुन्थ्यो अरे, फाल्दै गरे भए सजिलो हुन्थ्यो अरे। अब फेरि यत्रो बाघले गाई खाइ नसक्ने शरीर छ दाइको, अनि फेरि दाइ फेरि के विधि झ्याउ मानेको होला आमालाई हेल्प गर्न पनि भनेर भन्नु होला कि। आमालाई हेल्प गर्न झ्याउ मानेको होइन। यो सर्लक्क हुन्थेन भनेपछि म सर्लक्कै जान्थेँ कि, जसरी यहाँ मजाले आएँ नि मैले सर्लक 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 सब फाल्दै आएँ नि, त्यस्तै सर्लक्कै। यो बिचमा यति हो भने मलाई फेरि के पो के पो जस्तो हुन्छ कि, त्यही भएर हो, नत्र भने त बाँकी सबै ठिकै छ। अब यहाँ चाहिँ झारले डिस्टर्ब गर्यो, यसलाई झार फाल्नुपर्छ, यतातिर झार नभएकोतिर फालिदिन्छु म। आमा यता झार र उखलेकोतिर फालिदिउँ, झार उखलेकोतिर फालिदिउँ, यतातिरको के झार उखलेकोतिर खनिदिउँ भनेको के, के हो र कुरा पनि नबुझ्ने जति ती। लु अब फेरि अलिकति खनाइ खुनाइ गरौँ है त, मेरो बुढी फेरि उहाँ झाडु साडु लगाउने खानासाना पकाउने काम छ। ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे। ल त गाइस, सर्लक्क लाएर मैले आफ्नो मेलो ल्याइसकेको छु। अब यहाँ अब यो चाहिँ फाल्न मिलेन, यतातिर कोदाली चलाउनु मिलेन, किनकि यो भनेको बाख्राको घाँस हो साथीहरू। बाख्राले मजाले कति मिठो गरेर खान्छ। आमाले यसरी यसरी काट्नुहुन्छ बाख्राको घाँस, काट्ने भन्दा नि उखल्नुहुन्छ यहाँ। अनि त्यसपछि अब यो जति ठाउँमा खाली छ त्यसलाई चाहिँ मैले मजाले अब भोक्र्याक भोक्र्याक गरेर फाल्छु।
ल हेर्नु त साथीहरू, उता हेर्नु यहाँ तल यो काली पागलनी बाटोमा थियो साथीहरू। यसलाई चाहिँ मैले अब भित्र ल्याएर बाँध्छु भनेर खोलेको, त्यहाँबाट त दौडिँदै दौडिँदै त यहाँ आएको थियो यता झम्मै यता बोलेको सुनेर के आवाज पनि अलिक सानो हुन्छ र फेरि बोल्ने।
ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे। साला आज यो गीतैले टङ्गायो त मलाई त।
यस्तरी दौडेको धन्नले मलाई लोटाइदिन्थ्यो क्या यहाँनिर, कस्तरी उ भयो कोतर्यो। अबि
लौ साथीहरू, खसी है खसी, किलोको जम्मा किलो, किलोको जम्मा किलो। अब रेट भन्न मिल्दैन साथीहरू।
उदाहरण रानी भनेर बसेको क्या फेरि,
ए फर्क भनिदेऊ न।
रानी भनेर बसेको हेर, सानै छुट्टै छ क्या त्यसको। ऊ ल हेर्नु साथीहरू,
म हुँ नेपाली बाबु।
हो my God साथीहरू, कालीको सानै छुट्टै छ फेरि त्यहाँ माथि बसेर गोले गएको, अब गोले काम भएन। म चाहिँ झाडु साडु लगाएर साथीहरू खाना बसालेर आएको छु बारीतिर। कालीलाई यसो फुकालेर भित्र ल्याएर बाँध्छु भनेको यो बौलानीले यहाँ बारीमा दुगुरायो। अनि कति गर्नु तपाईँलाई आएबाट ऊ त्यति बाटो यतातिर गरेको बेबी
बेबी एउटा कुरा गर्न मन लाग्यो कि मलाई, रोक है एकैछिन।
के कुरा फेरि के आइडिया निकाल्यो है, दिमाग खाली खुरापाती दिमागमा आइडिया मात्रै आउँछ, खुरापाती आइडिया आउँछ फेरि साथीहरू, सही आउँछ र। ए गोलसले खन्ने खन्छ हो, सबै उम्काऊ है गोलस, सबै उम्काऊ है गोलस, सबै काम गर है ल भन्छ फेरि। साथीहरू मेरो बुढा त एकैछिन भनेर कहाँ हो गएको, बारीमै छौँ हामी, कुरै कुरै छौँ। मेरो बुढा त उता घरतिर गएको।
कता गएको के गर्न गएको थाहै छैन। के भयो खै? ए त्यही उम्काएको ठुलो काम गरेछ गोले बड्डोले। आज यसलाई पुरस्कार दिनुपर्ने भयो अब। काले कता पो गएको? कहाँ उता हेर्नु साथीहरू, ल हेर्नु है मेरो बुढीलाई त्यहाँ। अबि किन ल्याएको यसलाई यो? किन ल्याएको यो? बाकस ल्याएर मरेछ।
ए फर्का भनिदेऊ न मगर माइला मगर कान्छाले गाउँै छाड्यो रे।
ओइ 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 छुट्यो। यही ल्याउनु गएको तपाईँ त्यहाँ?
मगर आमा त जान्छु अब गाउँ छाडेर जान्छु। उहाँ राई माइलाले गाउँ छोडिसक्यो अनि म मगर कान्छाले गाउँ नछोड्ने हो र?
अनि
जान्छु साथीहरू म त अब जाम कि नै?
बेबी जाने गरे।
यो आले कान्छाले पनि छोडे पनि हुन्थ्यो।
जाऊ तिमी पनि लिएर आऊ गोस्
जाऊ एउटा ब्याग लिएर आऊ है, घर अब गाउँ छोडेर जाने अब।
जाने।
अनि राई माइलाले उहाँ गाउँ छोडिसक्यो अनि अचम्मको कुरो भयो नि त।
ल गरे ऊ गयो, ऊ आले माइला पनि गयो साथीहरू।
गएको त्यो पनि झोला ल्याउन। आले कान्छा हो त्यो त, म मगर कान्छा।
आले कान्छा ए मगर कान्छा। अँ जाऊ छिटो ल्याऊ।
झोला ल्याएर आऊ।
यही गर्नु ल्याएको यो झोला यो जान्तो
अनि यहाँ हतार भइसक्यो अनि कहाँसम्म पुग्यो होला राई माइला भनेर चिन्ता लागिसक्यो म।
जानु त तपाईँ पनि सँगसँगै भेटाउनुहुन्छ कि?
अनि
यता हेर्नु यसले फेरि के गरेको होला यहाँ? ल हेर्नु, यही गर्न आएको हो यो।
घाम भएर बिचरा आङ चिलाएर।
यी
आले कान्छा पनि आइसक्यो, अब मगर कान्छा र आले कान्छाले अब गाउँ छोड्छन् अब।
के लिएर आयो?
ल छिटो आऊ छिटो आऊ, गइहाल्नु म अब।
ल गोलास ल्यायो।
ल छिटो आऊ छिटो आऊ, अब गइहाल्ने हो। अब राई माइलाले गाउँ छोडिसक्यो, ल हिँड जाऊँ।
ए ल साथीहरू आले माइला आले कान्छा
ए फर्क भनिदेऊ न आले कान्छा र मगर कान्छाले गाउँै छाडे रे। ए फर्क, ल अब गइहाल्ने फेरि, अब फर्क भनिदेऊ न।
फर्क फर्क अब फर्क भन्। अँ फर्किहाल,
क्यार होला झोला ल्याएको, आले कान्छाले पनि गाउँ छोड्ने रे माया दिदी। आलु मम्मीलाई भन म गाउँ छोडेर जान्छु भन, अब
म जान्छु मम्मी भन।
गाउँ छोडेर भन।
के भन्यो?
गाउँ छोड्ने गरे
आऊ म जाउँ त गाउँ छोडेर हो।
जा जा जा
के गर्ने आउँ जाने? ल गइहाल्नुहोस् त।
ल त साथीहरू अब
रोक्छ कि कसैले भनेको होला, कसरी रोक्दो रहेछ? जानुहोस् गइहाल्नुहोस्, फर्लक्क
ल गइहाल्छु म, राखेर आउँ।
जाऊ आलु जाऊ बेबी जाऊ जाऊ।
फर्केर गइहाल्नुहोस्। ऊ बेबी गयो, ल जाऊ छोडिहाल गइहाल। हो साथीहरू गयो अब दुइटा। अब यसरी दुबो खान्छ अनि त्यसपछि अब गर्छ के त यसले, दुबो खाएपछि उल्टी गर्छ साथीहरू। खै के हो यो, यसले मात्रै हो कि हजुरहरूको कुकुरले पनि गर्छ यस्तो? दुबो खाने खाने अनि उल्टी गर्ने के? के भएको हस्?
के पिर्लो मान्छे हौ।
नाच नाच्देऊ नाच्देऊ त। यहाँ क्यामेरामा यस्तो बोल्न लागेको के भन्छ नि, नाच भन्छ, नाच अरे नाच्ने गरे नाच
आलु आऊ नाचौँ। ए फर्क भनिदेऊ न, आऊ आलु आऊ, नाची नाची गर्ने आऊ छिटो छिटो।
नाच। अब फेरि मिठी दिन्छु, अहिले बरफ दिन्छु फेरि।
ल यतातिर हो, ल अब यसो यसो।
ल
ए फर्क भनिदेऊ न राईमा जा हो, यही हो नाचो, आले नाचो हो त यो त।
हो कम्मर बाँध, कम्मर बाँध्ने
चाहन्छु खै खै ल ल जामा जाउने यो अनि चान्चुने नाचो त कहाँ हो त?
यही हो नाचो। यस्तो नाच दियो भने त अहिले मान्छेहरू बेहोस हुन्छन् फेरि अहिले यहाँ। यो गोले।
यो त आले नाचो पो हो त नि गोलु।
ल हेर्नु साथीहरू एक्सर्साइज भइरहेको है त्यहाँ कालीको। हो ट्रेनिङ हो, यस्तो ट्रेनिङ चाहिएको नि कालीलाई। अनि
अब लाग्नु पर्यो, साँझ साँझ पनि भयो, शीतल पनि भइरहेछ। अब चट्ट लगाएर नुहायो भने बिन्दास पाराले नुहाइन्छ। अब अलिकति छ त्यसलाई पनि सकिहालौँ। आमा म लागेँ त, अब अलिकति छ साथीहरू, त्यसलाई सकिहाल्छु म। अब सकेर जानुपर्छ है त। अब यति मात्रै हो, उतातिर त म भोलि फाल्छु नि, अहिले त सक्दिनँ नि त साथीहरू, गाह्रो छ नि त मलाई। भ्याइयो है साथीहरू आजको लागि पनि। अब यतातिर मात्रै छ, अनि यतातिर अब म लाग्छु, चल्दिन्छु म अब। लौ त गाइज, आजको दिन चाहिँ हामीले यसरी टाइम स्पेन्ड गऱ्यौँ होइन। हजुरहरूलाई आशा छ आजको भिडियो मन पर्यो होला। अब कस्तो लाग्यो भिडियो, मन परेमा like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि
यी साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला।
एउटा पसिनाले इरिटेट बनायो होइन, सात जुनी सँगै हुने कसम खाएको मान्छेले आज पसिनाले गर्दा हामीलाई टाढा बनाउनु लाग्यो।
तातो भएको कि पसिना कुरा होइन, त्यो भयो कि धेरै तातो भइरह, हिट आइरह शरीरबाट, त्यही भएर जल्छु कि भनेर टाढा टाढा भएको।
अनि एउटा हट बोयफ्रेन्ड, एउटा हट गर्लफ्रेन्ड सम्हाल्न नसक्ने मान्छेले हट बुढो हट बोयफ्रेन्ड, हट बुढो हट बुढी सहन नसक्ने मान्छेले
के भन्न खोजेको भाइ?
कुरो तालमेल बिग्रियो साथीहरू। तापक्रम अब त्यही हो।